सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको मुखैमा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड संशोधन गरेको छ। अर्थ मन्त्रालयले सोमबार साँझ अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 मा दोस्रो संशोधन भएको जानकारी दिएको हो। अर्थ मन्त्रालय मातहत नेपाल राष्ट्र बैंक, बीमा समिति, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष सहित 15वटा सार्वजनिक निकाय रहेका छन्। यी सबैमा यो नियम लागू हुनेछ। अर्थ मन्त्रालयले निकै रहस्यमय ढङ्गले आफू सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्यको नियुक्ति वा मनोनयनका लागि उमेर हद सम्बन्धी बुँदा हटाइदिएको हो। यो मापदण्डको पहिलो संशोधनमा बुँदा नम्बर 3 को उपबुँदा ग मा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष उमेर ननागेको व्यक्ति हुनुपर्ने भनिएको थियो। आज भएको मापदण्डको दोस्रो संशोधनमा उमेर हद सम्बन्धी व्यवस्था गायब पारिएको छ। भर्खरै जारी दोस्रो संशोधनमा यो बुँदा नै हटाइएको छ। यसले गभर्नर नियुक्तिमा उमेर हदका कारण रोकिने अवस्थामा रहेको बिचौलियाले बोकेका प्रतिनिधिको नियुक्तिका लागि सहज अवस्था बनाइएको प्रष्ट देखिन्छ। गभर्नरको रेसमा केही रिटायर्ड पूर्व प्रशासकहरू पनि दौडमा छन्। रातारात अर्थ मन्त्रालयले मापदण्ड संशोधन गरी उमेर सम्बन्धी बुँदा नै हटाएपछि तिनै पूर्व प्रशासकहरूबाटै कसैलाई गभर्नर बनाउने तयारी भइरहेको शङ्का उब्जिएको छ।